आएर म कति भाग्यमानी महसुस गर्छु। तपाईँसँग बिताएको
खुसी लाग्यो, धेरै माया गर्दो रहेछ। म पनि माया धेरै गर्ने छु।
I love you. Hello. हजुर रोशनजी, हजुरलाई मैले अघि दिउँसो फोन गरेको थिएँ नि सर। हजुर, अब हजुरको पार्सल लिएर हामी तपाईँको नजिकै छौँ। हजुर अहिले ड्युटीमा कि ड्युटी सकिसक्यो सर तपाईँको?
म ड्युटीमा अगाडि नै छु, मतलब रुमदेखि भर्खरै तल झरेको।
ए, ड्युटीमा चाहिँ हुनुहुन्न, तपाईँको अफ ड्युटी हो अहिले, तपाईँको ड्युटीमा हुनुहुन्न होइन?
हजुर, म रुममै हो।
रुममै हुनुहुन्छ। त्यो तपाईँको त्यो जमजम त्यो मोबाइल यस्तो बेच्ने ठाउँको जस्ट अपोजिटमा भन्नुभयो होइन सर?
ठ्याक्कै त्यहीँ अगाडि हो, म पनि त्यहीँ गेटै अगाडि निस्केको यहाँ सब्जी किन्नु पर्छ र।
ए, त्यहाँ तपाईँकोमा आइपुग्न हामीलाई यस्तै 15-20 मिनट जस्तो लाग्छ। तपाईँ के त्यतै छेउछाउतिर हुनुहुन्छ?
कल गर्नु न मलाई आइपुग्यो।
ल, त्यो जमजमको अगाडि त्यो के पो रेस्टुरेन्ट भन्नुभयो?
तलाल बिल्डिङ अगाडि हो।
ए ल, हस् हस्, हुन्छ ल।
तलाल मेन बिल्डिङ अगाडि गेटमा।
तलाल त्यो जमजम मोबाइलको अगाडि होइन?
जमजमदेखिको थोरै यतापट्टि सैलुन भएकोमा।
ए, तलाल छ, तलाल मार्केट?
तवाको सैलुनमा।
त्यो मनोकामना रेस्टुरेन्ट छेउछाउ हो कि क्या हो?
मनोकामना हाम्रो डेली खाना खाने ठाउँ हो, खाना खाने।
ए, जस्तो तपाईँलाई भेट्न तलाल मार्केट छेउ आउनु पऱ्यो म?
मनोकामना अगाडि आउँदा ठ्याक्कै हुन्छ बेस्ट।
ए ल ल सर, ल हस्, ल हस्, हुन्छ। आफू पनि राई बन्धु पऱ्यो, आज उहाँ पनि राई बन्धु नै हुनुहुन्छ। खासै धेरै उहाँले यताउता सोध्नु भएन, अब बजार एरिया हो, उहाँलाई डर पनि के को डर होइन, उहाँको एरियामा आउँदैछौँ। अनि खासै मलाई प्रेसर परेको छैन आज है। हामी चाहिँ अहिले हाम्रो टिम मेम्बर बिर्ख भाइलाई पर्खेर बसिरहेको छौँ, अनि त्यसपछि हामी जान्छौँ, अनि के हुन्छ हेरौँ। अनि आज चाहिँ उहाँको मिसेसले, ए यो चाहिँ आज बर्थडे होइन, आज चाहिँ यो एनिभर्सरी हो, म्यारेज एनिभर्सरी हो, 10th marriage anniversary, 10th years of togetherness। अनि उहाँको मिसेस चाहिँ हुनुहुन्छ, म यहाँ हेर्दैछु है, उहाँको मिसेस हुनुहुन्छ, यस रोमानियामा हुनुहुन्छ। अनि उहाँले आज आफ्नो हस्बेन्डलाई सरप्राइज गरिदिनुहुन्छ, अलिकति पनि थाहा छैन र एकदम राम्रो गरिदिनु है भन्नुभएको छ। एकदमै धेरै एक्साइटेड हुनुहुन्छ होइन, अघि दिउँसोबाटै उहाँले हाँस्दै उहाँ धेरै एक्साइटेड हुनुहुन्छ। बहिनीले धेरै माया गर्नुहुन्छ भनिदिनु है भन्दै हुनुहुन्छ, त्यो पनि भनिदिन्छौँ हामी। अनि फोटोहरू पनि पठाउनु भएको छ, एकदम धेरै एक्साइटेड हुन्छ। अनिखेर फर्स्ट टाइम उहाँले गर्नु आँट्नु भएको र एकदम राम्रो होस् है भनेर भनिराख्नु भएको छ। बिर्सिनु त भएको छैन नि हजुरले मैले भनेको कुरा भनेर हिजो पनि सम्झाउनु भएको थियो मलाई। धेरै अगाडिबाट उहाँले यति धेरै माया गर्नुहुँदो रहेछ होइन, उहाँ आजको दिनको लागि यति धेरै उहाँ वेटमा हुनुहुन्छ, यति धेरै एक्साइटेड हुनुहुन्छ होइन। आजको दिन हामीले राम्रो गर्नै पर्ने हुन्छ, नभए उहाँको एक्साइटमेन्टमा अलिकति ठेस आयो भने उहाँलाई भन्दा धेरै नराम्रो हामीलाई नै लाग्नेछ। सो हामी पक्का राम्रो गर्नेछौँ है। सो एकछिन वेट गर्नु होला कनेक्टिङ हार्ट टिमलाई। उहाँ बहिनी हजुर।
भेट्नुभयो?
यहाँ ठ्याक्क भेट्नु आँटेको छु म, उहाँलाई फोन गर्नु आँटेको छु। ल राख्नु त, अब म सुत्न आँटेको भनेर उहाँ रिसाउनु आँट थालिसक्नुभयो, अब उहाँलाई खुसी बनाउनु पर्नेछ। ल राख्नु ल।
कसलाई? यहाँ 12 बज्नु आँटिसक्यो दाजु, 12 बज्नु लागिसक्यो।
र त म बोलाउँदैछु है, उहाँ यहाँ आइसक्नु।
सबैजना भाइहरू पनि गइसक्नु भइसकेछ, कति ढिलो गरिदिनु भयो।
बोल्नु। ए ल ल ल, अब एकछिन राख्नु, झन् ढिलो भयो भन्दैछु, तपाईँ झन् मलाई अल्मलाउँदै हुनुहुन्छ। राख्नु न अनि एकछिनमा, अब म उहाँलाई बोलाइहालेँ ल। यहाँ आइसक्यो उहाँको ठाउँमा। हेलो सर, हामी यो खाली सटरको अगाडि छौँ ल, मनोकामनाको खाली छेउको सटर है। ल ल, यताउता हेर्दै हुनुहुन्छ भनेपछि पक्का उहाँ नै हुनुपर्छ, होइन त? फेरि ढोका खोलेर भित्र छिर्नुभयो त होइन जस्तो लाग्यो, उहाँहरू नै हो कि क्या हो? साथीहरू लिएर आएछ, राम्रै हो। आउनु न तपाईँ, होइन? हो, होइन त, तपाईँ रोस्नु आयो होइन?
राई जस्तो देख्दैन, मोहन राई नै हो। हजुरको पार्सल लिएर आएको, अब भिडियो सुट पनि भइरहेको थियो। जसले तपाईँलाई पठायो नि, हामीले त्यो प्रुफको लागि चाहिँ पार्सल दिएको है भन्नको लागि हो, अरू केको लागि पनि होइन। तपाईँले चाहिँ गेस गर्नुहोस् त, कसले पठायो होला, कहाँबाट आयो होला? आउनु तपाईँहरू त साथी साथी आउनु न।
अनि अरू अरू कसले त्यो पठाउँछ? मेरो को छ, मेरो वाइफ वगेरा अरू कोही
फुल कन्फिडेन्स वाइफले हो गेस।
होला त्यस्तो लागेको छ अन्दाजी।
साथीभाइहरू सक्नुहुन्छ त।
साथीभाइ दायाँ केही छैन अब, मतलब साथीभाइहरू
होइन, तपाईँहरू साथीभाइहरू पनि त हुन्छ नि त।
केटाहरू भने केटाहरूले कुनै पनि अब गिफ्टहरू हान्दै हान्दैन।
सिम्पल लजिक होइन? स्योर हो त्यसो भए?
भयो यार, यस्तोमा म
होइन होइन, तपाईँको मान्छेलाई उसको लागि मात्रै हो। Take it easy.
Thank you.
1 2 3, हजुरको भाइ भयो पठाउनु हुने मान्छे।
कहाँबाट हो त्यो पनि थाहा भएन, रोमानियाबाट हो?
रोमानियाबाटै हो।
हो भने चाहिँ मेरो वाइफ हो, नत्र अरूबाट हो भने चाहिँ मेरो कुनै पनि वाइफ होइन।
ल उहाँको
हुन्छ ल होला अब त।
हजुरको वाइफलाई पठाइदिन।
सुरुमा हजुरलाई है, अनि त्यसपछि चक्लेट दिउँ कि होइन, चक्लेट यो पनि हजुरकै। यताबाट पनि क्यामेरा सुरु भएछ, अब कता जानु लुगाउनुहुन्छ?
उता पार्किङमा राख्दा सजिलो हुन्छ।
पक्नुहोस्, तपाईँ कफी लभर अरे है, ब्ल्याक कफी नै भन्नुभएको थियो।
अलिकति यता आउनु, यता आउनु भन्नु।
यतातिर आउनु न, यतातिर। Take it easy, take it easy. है।
होइन है, हामी भाउजूलाई पठाइदिन
खै त अरू पनि उहाँको दिउँ। तपाईँहरू हेल्प गरिदिनुहोस् न बरु उहाँको दिनुको लागि। ल आउनु त, तपाईँहरूको त्यो बरु हामी तपाईँहरूलाई पठाइदिन्छ, don't worry होइन। यो होइन, फुल क्यामेरा दिनु न, फुल क्यामेरा दिनु है। यो पनि त्यसपछि बल्ल साथीलाई दिनु होला है। ल यो लिनु त, हात हालिदिनु न, त्यसपछि यति चाहिँ साथीलाई म बोकिदिन्छु। ओके, अनि त्यसपछि
के त
10th marriage anniversary. Marriage anniversary बिर्सिरहनु भएको थियो तपाईँहरूले?
ए।
अलिकति हुन्छ नि अब अलिकति होइन, उहाँलाई थाहा छ त्यो उहाँलाई अप्ठ्यारो फिल भइरहेको छ, बट समटाइम्स अब होइन जे भने यो सब उहाँ यस्तो हो कि फेरि तपाईँलाई ब्रदर सिरियसली भनिदिन्छु होइन, उहाँले धेरै अगाडिदेखि चाहिँ हामीसँग सम्पर्क गरेर यो दिनको धेरै वेट गर्नुभएको हो कि। And what you want is like let's make a good video. उहाँलाई जुन रियाक्सन होइन हुन्छ नि त्यो चिजले गर्दाखेरि। अनि आज हिजो मलाई फेरि भन्नुभयो तपाईँले बिर्सिनु त भएको छैन नि डेट भनेर, बिर्सेको छैन। अनि यो बिहानबाटै एकदम पुस गरिराख्नु भएको थियो क्या। सो उहाँको जुन त्यो एउटा फिलिङ्स त्यसको लागि होइन, सो हामी आएको हौँ होइन। सो तपाईँलाई अड फिल भइरहेको छ, I can understand होइन, तर के गर्ने अब छोरी मान्छे त्यस्तै हुन्छ होइन। अनि तर मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ कि लाइक अब उहाँ जस्तो मान्छे होइन, एउटा यो लुक्स भएको मान्छे चाहिँ आँसु झर्छ भनेर चाहिँ लाइक होइन, म त अझ रिसाइ पनि सक्नु भएको थियो भन्ने भइरहेको थियो। तर एकदम के हुन्छ नि त।
मलाई त डर लागिसकेको थियो।
Now last but not least है, अब के छ भन्दाखेरि तपाईँलाई अड फिल भइसक्यो, ठिक छ, तपाईँ यसरी बस्नु, तर उहाँले के भन्नुभएको छ भन्दाखेरि
कति मात्र
उहाँले तपाईँको लागि मेसेज पठाउनु भएको छ है, र पढेर सुनाइदिनु है भन्नुभएको छ है। सो म मेसेज
उहाँको अब राई नै पढ्नु हो होइन, दाजु भनिहालेँ भाउजूको लागि भिडियोमा उहाँको लागि अब
पढौँ है। एनिवेज अब
कहाँ भित्रभित्र छिरेको
ल पढ्छु ल।
रोशन दा, बाहिर निक्लिनु न।
Hello my dear husband, happy anniversary. आज हामी भएको दिन, हामी एक भएको दिन, एक अर्का सुख दुःख साटासाट गर्दै जीवन जिउने कसम खाएको दिन। हामी भेट भएको भर्खर जस्तो लाग्छ, हेर्दा हेर्दै 10 वर्ष पुगिसकेछ। ह्याप्पी 10th year anniversary माया। म शब्दमा बयान गर्न सकिरहेको छुइनँ कि तपाईँलाई मेरो जीवनमा पाएर म कति भाग्यमानी महसुस गर्छु। तपाईँसँग बिताएको हरेक पल मेरो लागि अनमोल छ। शरीरले टाढा भए पनि मनमा बसेको मान्छे, साथमा नहुँदा यादहरूमा आउने मेरो प्यारो मान्छे। समयसँगै धेरै कुरा फेरिन्छ, तर तपाईँलाई माया गर्ने यो मन कहिल्यै फेर्ने छैन। तपाईँ भन्ने गर्नुहुन्छ कि म खास छैन, कहिले मेरो नजरबाट हेर्नु कति खास हुनुहुन्छ, कति सुन्दर हुनुहुन्छ, मेरो लागि सासभन्दा पनि खास हुनुहुन्छ। I love you so much my heart, miss you a lot. यो मेरो विश्वास, भरोसा र मैले गर्ने माया कहिले टुट्न नदिनु। यसरी नै आउने दिनहरू पनि एक अर्कालाई माया, विश्वास, साथ, सपोर्ट गर्दै अघि बढ्नेछौँ र हामी छिट्टै भेट्नेछौँ। धेरै धेरै माया, मिठो सम्झना मेरो प्यारालाई, तपाईँलाई माया गर्ने तपाईँको वाइफ। यो हजुरको यो यहाँनिर राखिदियो ल, हेर्नुहोस् त, झर्नु नदिनु होला, खस्नु नदिनु होला।
Thank you so much.
Thank you.
तपाईँको फोन।
यदि तपाईँलाई हामीले डिस्टर्ब गरेको भए ब्रदर सरी है। हजुरको मिसले जुन एउटा उहाँको एउटा फिलिङ्सहरू थियो होइन, उहाँको त्यो रिक्वेस्टलाई हामीले चाहिँ रेस्पेक्ट गर्दै हामी खासमा आएको हो होइन। यदि एनिथिङ लाइक त्यो हामीले गलत गरेको हो भने सरी फ्रम our side है। तर उहाँको फिलिङ्स
क्या त्यसो त यसो त अर्कै गर्नुभयो नि त।
तपाईँले एक्सपेक्ट गर्नुभएको थियो आज तपाईँको मिसेसले तपाईँलाई सरप्राइज गरिदिन्छ भनेर?
This is best surprise ever. Best surprise ever.
तर उहाँहरूको यस्तो त
हजुर, हामी हस्बेन्ड वाइफ कहिले पनि यस्तो गर्दैनौँ होइन।
एक्सपेक्टै गर्नुभएको थिएन होला होइन। यस्तो हुन्छ कि म होइन, लाइक अब हुन्छ नि, अब तपाईँहरूको जस्तो एज पनि पार गरेर आएको नि त म, and I can understand the way we live होइन, हामी कस्ताले गर्छौँ के हुन्छ भन्ने कुराहरू। तर त्यति हुँदा हुँदै पनि उहाँको यो जुन छ नि लाइक त्यही भएर मलाई थाहा छ कि हामीभित्र पनि एउटा फिलिङ्स चाहिँ हुन्छ कि हामी जतिसुकै जस्तो सुकै लुक्स भए पनि, जस्तो सुकै बिहेभको भए पनि भित्र हुन्छ क्या, that is what, त्यही भएर हो होइन। उहाँको भित्रको त्यो टच भएर, तर उहाँलाई अड फिल भइरहेको छ, तर उहाँको त्यो जुन भित्रको निस्किरहेको छ नि आँसु, यो सबै उहाँले एक्सपेक्टै गर्नुभएको थिएन क्या खासमा होइन। अनि यो चाहिँ उहाँको मिसेसप्रतिको रेस्पेक्ट, लभ हो भन्ने कुरो चाहिँ बोल्नै पर्दैन नि
र चाहिँ पहिलेबाट प्लानिङ थियो, पहिलेबाट प्लानिङ भएको हजुरसँग?
हजुर। हामी चाहिँ खासमा चाहिँ हाम्रो टिमको नाम चाहिँ कनेक्टिङ हार्ट हो। हामी युएईमा छौँ होइन।
ए हजुर,
हामी यसरी नै सरप्राइज डेलिभर गर्छौँ।
ए
मेन भनेको चाहिँ हामी सामान भन्दा नि फिलिङ्सलाई डेलिभर गर्छौँ क्या होइन।
राइट,
त्यही चिज हामीले बोकेर ल्याउने हो। सामानहरू भनेको एउटा हातको शोभा मात्रै हो होइन। अनि सायद तपाईँहरूले हामीलाई त्यो टिकटकमा नदेख्नु भएर मात्रै हो। सो अनि उहाँले हामीसँग सम्पर्क गर्नुभएको थियो, अनि हामी पहिल्यैबाट धेरै प्लानिङ गरिरहेको थियौँ। अनि त्यसपछि finally
thank you so much है। म पनि thank you so much भन्छु, एकदम लभली सरप्राइज लाग्यो मलाई चाहिँ एकदम है,
खासमा हामी यस्तो छौँ कि यो जुन एउटा लङ डिस्टेन्स रिलेसनसिपमा भइराख्नु भएको वान, र नेक्स्ट भनेको जुन हामी नेपालबाट छोडेर चाहिँ यहाँ परदेशमा छौँ नि, अनि एउटा कम्पनीको टर्चर, त्यो एउटा एक्लोपना, यस्तो चिजहरूमा चाहिँ एउटा जिउने शक्ति ल्याउँछ, अर्को एउटा भाइब्स ल्याउँछ। र मसँग कोही छ, मसलाई गर्नुपर्छ भन्ने एउटा एनर्जी दिन्छ नि, पोजिटिभ एनर्जी, त्यो चाहिँ बाँड्नुपर्छ है, यो चाहिँ चाहिएको छ भन्ने हामीले फिल गरेर चाहिँ खास हामीले सुरु गरेको हो क्या।
एकदम एकदम राम्रो प्रोजेक्ट, तपाईँलाई अझै सफलता होस् होइन, एकदम एकदम राम्रो।
Thank you so much.
Thank you so much दाइ।
अनि हजुरको नाम चाहिँ?
मेरो सफल चाहिँ ठकुरी
सफल साई ठकुरी। नेपाल कहाँबाट भन्नुभयो?
नेपाल बुटवलबाट।
बुटवलबाट। हजुरको?
हजुर, मेरो नाम चाहिँ मनिष थापा छेत्री, म चाहिँ ललितपुर।
ए ललितपुर, काठमाडौँ भ्याली। उहाँ चाहिँ रोशन राई होइन, म मोरङ, म राकेश राई, उहाँ बिर्ख थुलुङ राई।
Taplejung and she Sabina Bantawa Rai, Morang itself.
तिनजना स्टार्टअप गर्नुभएको
Yes. हजुर चाहिँ कुन ठाउँबाट? ए मोरङ्गे नै पर्नु भएछ त। पथरी हामी नजिक नजिकै पो रहेछ। तपाईँलाई हामीले डिस्टर्ब त गरेनौँ नि?
Definitely one of the best surprise.
तर तपाईँ होइन जतिसुकै होइन, अब तपाईँले लास्टमा केही दुई शब्द चाहिँ बोल्नुपर्छ है। एक्ज्याक्टली तपाईँलाई कस्तो फिल भएको छ होइन, त्यति चाहिँ भन्नुपर्छ अनि एउटा म्यासेज दिनुपर्छ।
हामी एकछिनबाट 5 मिनट
त्यति चाहिँ तपाईँलाई हामीले माग्यौँ।
फिल भन्दा पनि कस्तो हुन्छ भने सरप्राइज भन्ने कुराहरू त्यति थाहा थिएन। मतलब म पनि सरप्राइज गर्नु सकेको थिइनँ। अब हामी लङ डिस्टेन्स धेरै अब टाढो छ भने म धेरै टाढो, किनभने अब कसरी के कन्ट्याक्ट गर्ने त्यो थाहा थिएन। त्यस्तो थाहा भएको त हामी पनि गर्नु सकिन्थ्यो होला, तर किनभने उसले कसरी कन्ट्याक्ट मिलायो त्यो मलाई गरिदियो, धेरै खुसी लाग्यो। Thank you.
उहाँलाई अलिकति टाइम लिउँ, उहाँ कन्ट्रोलै गर्नु सकिरहनु भएको छैन कि। तपाईँहरूलाई खोज्नु चाहिँ पहिला गाह्रो हुन्छ जस्तो लागेको थियो। उहाँले के भन्नुभयो भने सिलम रेस्टुरेन्ट नेपाली बजार भनेर सिलम सर्च गरेको कहीँ भेट्दैन। एउटा सलाम रेस्टुरेन्ट भनेर देखायो, ओसिस देखायो।
मलाई एकचोटि उसले सोधेको थियो, कहाँ बस्नुहुन्छ तपाईँ एक्ज्याक्टली भन्नु। मलाई के थाहा अब, किन सोधिरहेको छु तिमी उहाँ म यहाँ, त्यही पनि भन्नु न, कहिले काहीँ अब गाउँबाट पार्सल आउँदाखेरि पठाइदिनु हुन्छ। सिल्भर रेस्टुरेन्ट, सिल्भर रेस्टुरेन्ट यहाँ छ नि त,
हामीले त त्यही भन्न त सोचेको थियौँ सिल्भर भनेरै।
ए त्यही त, बाई मिस्टेक सिल्भर भन्नुभएको थियो।
त्यहाँ भनेर पहिलेदेखि म गइराख्ने, त्यहाँ हाम्रो नानाहरू हुन्छ, विजय दाइको हाम्रो सँगै बसेको, पहिले म गइराख्ने ठाउँ चाहिँ एक्ज्याक्टली लोकेसन भन्नु, किनभने यहाँदेखि आउनु दुई पाइलाको बाटो हो, त्यही भएर। Thank you.
अनि अब लास्टमा उहाँलाई म्यासेज दिनु न होइन, उहाँलाई पठाइदिन्छु। माइक उहाँलाई पक्रिरहेको हुन्छ।
सानो दुई शब्द त म भराइदिइहाल्छु नि फोनमा।
होइन, त्यो त दिइहाल्नु कि। होइन, बुके त्यही हो, बुके होस्।
हातमा यसरी तपाईँले राख्नु, यसरी हातमा राख्नु न।
होइन, ठिकै ठिकै
बुके चाहिँ यसरी म राखिदिन्छु तपाईँको, यसरी राखिदिन्छु।
बेला हुन्छ कि म कहिले यस्तो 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 लगाएमा कहिले गएँ,
यसो एउटा मोमेन्ट हो, घरिघरि आउँदैन। जस्ट
तर
ओके, ल म्यासेज दिनु गरिदिनु।
Thank you so much. अब मेरो बुढी अब सरप्राइज दिएकोमा अब मलाई थाहा थिएन यस्तो छ भन्ने कुराहरू, खुसी लाग्यो। धेरै माया गर्दो रहेछ, म पनि माया धेरै गर्ने छु। I love you.
यो
दाइ।
कसैलाई यसो प्रपोज गर्नु छ, कोही कतै ब्रेकअप भएर छुटकारा भएको छ भने हामी
पार्ट अफ जोक है। हाम्रो चाहिँ टिकटक र युट्युब दुइटै छ।
सुन्न, एउटा क्वेसन सोध्नु अब अलिक यता लगिदिन्छ।
ए ल पौडी तपाईँलाई
ए मलाई त
मेरो आउँछ अघि तपाईँ सुन्नु न, हजुरहरू रुममेट है, दाइलाई कहिले यस्तो इमोसनल भएको देख्नु भएको छ?
हजुर छैन, एकदम फर्स्ट टाइम देखिरहेको म चाहिँ फर्स्ट टाइम
यसरी यो सरप्राइज गर्दाखेरि यस्तो हुन्छ जस्तो देखिन्छ है,
छैन। अब एक्कासी उस भयो त्यो सफला हुन्छ, तर ग्रेटेस्ट सरप्राइज चाहिँ भयो उसलाई चाहिँ। त्यहाँदेखि।
Happy anniversary.
Anniversary.
यो उताको कसरी उता पार्छ?
हजुर भइरहेको छ त, भइरहेको छ।
भयो।
ए मतलब यसरी
आज कम्पनीको केक काटेको।
ए अनि यसरी देखाइदिनु न। ए ल ल ल ल खुवाइदिनु त।
अघिको भएन।
अँ ल
अब चाहिँ खुवाइदिनुहोस् म्याडमलाई।
Happy anniversary, 10th anniversary,
दसौँ।
10th anniversary celebration गर्दैछौँ हामी चाहिँ।
सबैभन्दा सिनियर हाम्रो दाइ
दाइलाई चाहिँ पहिला म खुवाइदिन्छु, अनि त्यसपछि मलाई खुवाउनु।
तपाईँहरू दुवैजनालाई 10th year of Together not a joke.
यहाँदेखि।
तपाईँहरूलाई धेरै धेरै बधाई तथा शुभकामना। आउने वर्ष झन् प्रगाढ बन्दै जाओस् तपाईँहरूको सम्बन्ध।
अब यसै गरी 20औँ वर्ष 30औँ वर्ष हुँदै हुँदै होइन, दशक दशक हुँदै हुँदै गयोस् भन्न चाहन्छौ।
दशक दशक दशक। क्यामेरा हल्लाएको भएर देख्नु भएन। ल म नै खुवाउनु।
तपाईँ धेरै क्यामेरा नचलाउनु, तपाईँलाई खुवाउँछु। तपाईँले अघिदेखि दुःख गर्नुभएको छ।
अँ।
अब नानै पाउनु भयो होला।
बहिनी कति होला गेस गर्नु त ल?
ल ल, अब गेस 27 वर्ष, 27 कि 26?
बिहे गरेकै 10 वर्ष पुगिसक्नु। हजुर होइन, मिलेन, होइन यता
फोन भनेको तर पनि चलिरहेछ।
ल भाउजूलाई है दाइ भेटेको छ, ह्याप्पी एनिभर्सरी हजुरलाई।
Happy anniversary.
ल दाइलाई नै। म चाहिँ 22 वर्ष।
22 वर्ष हाम्रो बहिनी।
22 साह्रै भएन हौ, घट्नै पर्ने अवस्था आइसक्यो।
रातभरि निद्रा लाग्दैन अब।
आज म नसुतिकन ड्युटी हो त।
अब खुसीले
प्यारो भाइ यार झन्।
बधाई छ धेरै धेरै।
एनिभर्सरी भाउजू।
दाइलाई त अघि भनिसक्यौँ सबैले, अब भाउजूलाई। आज चाहिँ हामी 10th year of anniversary मनाइराखेको छौँ। मिल्यो नि त।
एनिभर्सरी भयो नि त। त्यति नगरे त कहाँ अनि एनिभर्सरी सेलिब्रेट गर्न सक्नुहुन्छ?
हाम्रो सरको
ल ल, आज चाहिँ एनिभर्सरीको अब पार्टी खायो दाजुको।
के
हाम्रो रोशन ब्रदरको
दाइले त विसै गर्नुभएको छैन त अनि भाउजूलाई चाहिँ ह्याप्पी एनिभर्सरी भनेर सुनिनौँ हामीले त। म भाउजूलाई नै पठाइदिन्छु।
भाउजू भन्नु।
होइन
यति ठुलो सरप्राइज दिएको छु यो मान्छेलाई चाहिँ के भएको होला, म अचम्म उसले चाहिँ उयो भयो भने पिर लागिरहेको, नराम्रो आयो भने पिर लागिरहेको।
होइन होइन भाउजू, तपाईँलाई रियाक्सनै थाहा छैन क्या। ए दाइ त रुनु भएको छ नि त, त्यही भएर चाहिँ नराम्रो आएको छ भन्नुभएको।
म किन रुनु लाग्छ
भाउजूले पनि त्यही एक्सपेक्टै गर्नुभएको छैन होला नि त रुनुहुन्छ भनेर, त्यही भएर चाहिँ हामी आफै डराउँदै आएको।
दिनको लागि मैले 10 वर्ष पर्खेको थिएँ, 10 वर्ष।
होइन, उसको लागि प्याउलै छ भन्ने कुरा
ए
Happy 10th marriage anniversary
with चिसो मामा,
with चिसो झोल मोमो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
Thank you so much.
चिसो झोल मामा।
तपाईँहरू खुसी हुनुभयो, हामी एकदमै खुसी।
यति धेरै दुःख पाउनु पनि भयो होला बिचरा, अब कहाँ तिम्रो टिप्स।
होइन केही छैन। ल अब हाम्रो डिनर यस्तो भयो आजको चाहिँ।
गाह्रो छ नि त यो ठाउँमा।